दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। के गिरिबन्धु जग्गामाथि फेरि छानबिन हुन थालेको हो? के छ त सरकारको तयारी? रवि लामिछाने, कुलमान घिसिङ र बालेन समूहबीच सघन सहकारी संवाद कहिलेसम्म टुङ्गिएला त? निर्वाचन सुरक्षा विषयमा प्रमुख राजनीतिक दलहरूको संवाद प्रधानमन्त्री सुशीला कार्कीको निवासमा। सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, के के विषयमा भएको कुराकानी? पुराना दल र जेनजीको तुस हटाउने प्रधानमन्त्री सुशीला कार्कीको प्रयासहरू सर्वपक्षीय बैठक। अख्तियारले अनुसन्धान गर्न थालेपछि हर्क साम्पाङ भई आक्रोशित। एकताका लागि संवाद गर्ने भन्दै नक्कु कारागार पुगेका सुदन गुरुङलाई दिए रवि लामिछानेले यस्तो सन्देश। राजा दल र जेनजीबीच नयाँ सम्झौता माग गर्दै राप्रपाले मङ्सिर 23 गते विशाल प्रदर्शन गर्ने। ओली वर्सेस पोखरेल नेकपा एमालेमा 18 पदाधिकारीको कता कसको पक्षमा कतिजना खुले, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। देउवाले भेट्न ओली महाराजगञ्ज स्थित उनकै निवासमा पुगेका हुन्। शुक्रबार भएको भेटमा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको उनको सचिवालयले जनाएको छ। भेटमा सभापति शेरबहादुर देउवाकी धर्मपत्नी एवं काङ्ग्रेस नेत्री डा आर्चुरा देउवा र अध्यक्ष ओली धर्मपत्नी राधिका शाक्य पनि सहभागी थिइन्। मुलुकको राजनीतिमा उथलपुथल ल्याएको भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पहिलोपटक देउवा र ओलीबीच भेटवार्ता भएको हो। सोही आन्दोलनको दबावमा ओली प्रधानमन्त्री पदबाट हट्नु परेको थियो भने देउवामाथि निवासमै साङ्घातिक हमला भएको थियो। आन्दोलनका क्रममा दुवै दलका पार्टी कार्यालय र निवासमा भीषण आगोलागी भएको थियो। त्यस प्रस्ताव दुई नेताबीच भेटवार्ता भने भएको थिएन र आज पहिलोपटक भेटवार्ता भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौँ। केही दिनदेखि सामाजिक सञ्जालमा सरकारले गिरिबन्धु जग्गा प्रकरणमाथि फेरि छानबिन सुरु गरेको भनेर हल्ला चलिरहेको छ। हदबन्दीभन्दा बढीको झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको अनुमति दिँदा अनियमितता भएको दाबीसहित फेरि अनुसन्धान सुरु भएको भनेर सामाजिक सञ्जालमा हल्ला चलेको देखिन थालेको छ। फेसबुकका विभिन्न पेजहरूमा अनियमितताको विवरण, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहितको फोटो राखेर अनुसन्धान अगाडि बढेको भन्ने विवरण सार्वजनिक भइराखेका छन्। त्यो विवरण 7 मङ्सिर 2082 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको नयाँ उजुरीसँग जोडिन्छ। 1 मङ्सिरको मिति राखिएको र अर्को साता दर्ता भएको C026-097 नम्बरको उजुरीमा गिरिबन्धुकै जग्गा सट्टापट्टाको निर्णयसँग सम्बन्धित छ। चिया बगान सञ्चालन गर्न हदबन्दी छुटमा पाएको जग्गा सरकारीकरण हुनुपर्नेमा सट्टापट्टाको अनुमति हुने गरी कानुनी संशोधन भएको र त्यसकै आडमा भ्रष्टाचार गर्न खोजिएको भनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लाग्ने गरेको छ। सरकारीकरण हुनुपर्ने हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्न अनुकूल हुने कानुन ल्याउनु गलत भएको र त्यसले संवैधानिक व्यवस्थालाई प्रहार गर्ने भन्दै अहिले गृहमन्त्री भएका अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सरकारले त्यतिबेला गिरिबन्धुको जग्गा सट्टापट्टाको निर्णय बदर गरिदिएको थियो। निर्णय बदर गरे भएकाले गिरिबन्धुको जग्गा सट्टापट्टा गर्न दिँदा ओली नेतृत्वको मन्त्री परिषदबाटै अनियमितता भएको दावी समेत स्वत समाप्त भएको थियो। तर भरतपुर चितवन निवासी सञ्जीव भट्टराईले आफ्नो सबै विवरण खुलाएर अख्तियारमा नयाँ उजुरी दिएका हुन्। उक्त उजुरीको दावी अनुसार गिरिबन्धुमा निर्णयगत अनियमितता त थियो नै, केही व्यवसायी र बिचौलियाले झापाबाट रकम सङ्कलन गरेका थिए। त्यो रकम 4 वर्षअघि चितवनमा सम्पन्न भएको नेकपा एमालेको 10औं महाधिवेशनका क्रममा समेत खर्च भएको पाइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, उनके स्वकीय सचिव राजेश बज्राचार्य, भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको मिलोमतोमा झापाका स्थानीय जग्गा व्यवसायी विष्णुबहादुर राई, व्यवसायी दीपक कुमार मल्होत्रा र गिरिबन्धु टी स्टेटका सञ्चालक छत्रबहादुर गिरीले योजनाबद्ध रूपमा गिरिबन्धुको जग्गा सट्टापट्टा गर्न खोजेको आरोप उजुरीमा छ। केही व्यक्तिहरूले बिर्ता मोडमा गिरिबन्धुको जग्गा सस्तोमा पाउने भन्दै बैना स्वरूप रकम सङ्कलन गरेको र त्यो रकम राजनीतिक तहमा समेत उपलब्ध भएको दावीसहित उजुरीमा संलग्नहरूमाथि छानबिनको माग गरिएको छ। उजुरीमा भएको दावी अनुसार सङ्कलित 5 अर्ब रुपियाँ भन्दै 50 करोड रुपियाँ राजनीतिक उद्देश्यले प्रयोग भएको पाइएको बताइएको छ। त्यसैगरी यता भने यतिखेर तीन युवा शक्ति, तीन नयाँ शक्तिहरूबीच छलफल सुरु भएको छ। वैकल्पिक राजनीतिक शक्तिहरू छुट्टिएर चुनाव लड्दा फेरि पुरानी राजनीतिक दलको सर्वोच्च स्थापित हुने जोखिम देखेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, कुलमान घिसिङ समर्थित उज्यालो नेपाल पार्टी उनेपा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समूहबीच सहकार्यका लागि सघन छलफलमा जुट्न थालेका छन्। यो छलफललाई निष्कर्षमा पुर्याउन र मिल्न दबाब दिन जेनजीका समूहहरू पनि सक्रिय देखिन थालेका छन्। यही सिलसिलामा the council of जेनजीका अगुवा सुदन गुरुङले बिहिबार रासोपा सभापति रवि लामिछानेलाई नक्खु कारागारमा गएर भेटेपछि राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। भेटमा जानु अघि नै उनले लेखेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। यति लेखेर जेलमा रवि लामिछाने भेटेका गुरुङले सबै वैकल्पिक शक्ति मिलेर पुरानो दललाई हराउनु पर्ने आशयको प्रस्ताव गरेका थिए। मिल्नुपर्छ भन्नेमा हामी सकारात्मक नै छौँ, तपाईँहरू यसको लागि पहल गर्नुहोस्, लामिछानेलाई उद्धृत गर्दै सुदन गुरुङले नेपाल खबरसँग भनेका छन्। त्यस्तै आफूले कुलमान र बालेनलाई पनि भेट गराएको दावी गुरुङको छ। यसबारे उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि सुदन गुरुङ सहितको पहलमा आफूहरूले बालेनलाई भेटेको स्वीकार गरेका छन्। सुदनजी सुरुबाटै मिलाउन नै लाग्नु भएको हो। बालेनसँगको भेटमा अरूसँगै उहाँको पनि सहयोग हो। गत शनिबारको उक्त भेटपछि कुलमान घिसिङले आइतबार काठमाडौँ महानगरका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गर्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। उक्त भेटमा थप के कुरा भएको थियो? उज्यालो नेपालको वार्ता समितिमा रहेका नेता भन्छन्, कुलमानजीलाई उहाँले आफूले उज्यालो नेपाललाई समर्थन गर्ने र भर्सक वैकल्पिकहरू मिल्नुपर्ने शक्ति सन्देश दिनुभएको थियो। त्यसको समर्थन हामीलाई पनि रहन्छ भन्नेमा ढुक्क छौँ। त्यसैले पनि कुलमानजीले फोटो नै सार्वजनिक गर्नुभएको स्रोतले बताएको छ। रासोपा प्रवक्ता मनिष झाले पनि सबै पक्ष एक भएर जाने विषयमा छलफल सकारात्मक चलिरहेको बताएका छन्। उनका अनुसार सबै एक भएर अलायन्समा जाने पक्का पक्की भएको छ। नाम, चुनाव चिन्ह जस्ता विषयमा भरे छलफल चलिरहेको छ। अरू विषयमा करिब मिलिसकेको छ। अलायन्स गर्ने पक्का पक्की हो, बाँकी चुनाव चिन्ह कुन लिएर जाने भन्ने विषयमा संवाद भइराखेको छ। दुई चार दिनमा केही निष्कर्ष आउला, रासोपा प्रवक्ता मनिष झाले भने। कुलमान घिसिङको पार्टी खोल्नु अघि नै मिलाउने कोसिस भएको थियो। नमिलेपछि कुलमान रासोपा भन्दा बालेनको समूहसँग नजिकिन थालेका थिए। उज्यालो नेपाल पार्टीका एक नेताका अनुसार 17 गतेको घोषणा सभामै बालेनलाई ल्याउने सम्मको कुरा भएको थियो, तर बालेन एकाएक पितृशोकमा परे। ढुक्क हुनुहोस्, हाम्रो चुनावी कार्यक्रममा बालेनको सरप्राइज इन्ट्री हुन्छ। उहाँले हामीलाई समर्थन गर्ने हिसाबले यहाँ आउनुहुन्छ। अबको तयारी त्यतातिर लागौँ, कुलमान घिसिङले भनेका थिए। उज्यालो नेपाल पार्टीले केन्द्रीय विस्तार गर्दैछ। उज्यालो नेपालमा हाल 51 सदस्यीय केन्द्रीय समिति छ। त्यसबेला बालेन समूहका केही व्यक्ति केन्द्रीय कमिटीमा पठाउने मोटामोटी सहमति भइसकेको दावी पनि गरिएको छ। उज्यालो नेपाल पार्टी घोषणामा शुभेच्छा व्यक्त गर्न आएका अन्य नेता व्यक्तिहरूले पनि वैकल्पिक शक्ति मिलेर जानुपर्ने सुझाव दिँदै गर्दा यतिखेर वैकल्पिक शक्तिहरू पनि दबावमा परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको मुख्य पाँच दलसहित निर्वाचन आयोग र सुरक्षा प्रमुखसँग संयुक्त बैठक सुरु भएको छ। बालुवाटारमा जारी बैठकमा विशेष गरी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी, शान्ति सुरक्षाको सुनिश्चितता विषयमा छलफल भइरहेको बताइएको छ। छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, निर्वाचन आयोगका पदाधिकारी र सुरक्षा निकायका प्रमुखहरू सहभागी रहेका छन्। बैठकमा नेपाली काङ्ग्रेसका तर्फबाट गगन थापा, पुष्प भूषाल, नेकपा एमालेका शङ्कर पोखरेल, महेश बर्तुला, नेकपाबाट शक्ति बस्नेत, प्रकाश ज्वाला, राजसभाबाट शिशिर खनाल, सोभिता गौतम, राप्रपाबाट राजेन्द्र गुरुङ, भुवन पाठक, जसपाबाट प्रकाश अधिकारी र जनमत पार्टीबाट नरेन्द्र चौधरी लगायतका नेताहरूको उपस्थित रहेको छ। छलफलमा निर्वाचन आयोगका प्रतिनिधिले आयोगको निर्वाचनबारे भएको तयारी तथा सुरक्षा प्रमुखहरूले सुरक्षा अवस्थाबारे जानकारी गराइने भएको सचिवालयले जनाएको छ। आगामी निर्वाचनलाई लिएर प्रमुख राजनीतिक दलहरूले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराइसकेपछि सर्वपक्षीय बैठक यतिखेर बालुवाटारमा बसिरहेको अवस्था हो।